एकजना आएर पुरै म अहिलेसम्म इतिहासमा कसैको यस्तो फ्यान भएको थिइनँ, पूजाको पहिल्यैदेखि फ्यान भयो, अहिले भनेर मैले अहिलेसम्म कसैको खुट्टा पनि ढोगेको छैन, हिरो हिरोइनको फर्स्ट टाइम ढोगेँ भन्ने हुनुहुन्थ्यो कि उहाँले। त्यो खुट्टा ढोग्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो हजुरलाई?
त्यही मलाई नि कस्तो अप्ठ्यारो लाग्यो थियो, मैले खुट्टा हटाउँदै थिएँ, मैले 3-4 चोटि नै यसो यसो गराउनु भएको थियो। I think अब यो माया नै हो होइन, किनभने हामीले पर्दामा हेर्दाखेरि त्यो मान्छेलाई आफ्नै सोच्छौँ कि, अनि सायद उहाँले त्यही नै सोच्नु भएको होला, किनभने हामी त एउटा समाजको ऐना हो।
कस्तो लाग्यो फिल्म?
नेपालको इतिहासमा यतिको फिल्म चाहिँ काहीँ पनि बनाएको छैन। नेपालको इतिहासमै पहिलोपटक यो फिल्म हेर्दैछु, जसमा सस्पेन्स, एक्सन, स्टोरी, वाह, नेपालको इतिहासमै पहिलो फिल्म यो। ल यो फिल्म धेरै माथि पुग्छ। हजुर,
नायिकाजीलाई के भन्नुहुन्छ पूजाजी दानवीलाई?
पूजा दिदीको त होइन, म पहिलोचोटि हेर्दैछु, उहाँको तारिफ गरेर ठाउँै छैन।
आज हजुरले इतिहासमा कसैको पनि कसैले सायद खुट्टा ढोगेको छैन होला, गएर तपाईँ
मलाई ओभर मनपर्छ पूजा दिदी। लाइफमा पहिलोपल्ट म फ्यान भने कसैको पूजा दिदीको, म लाइफमा म कसैको पनि हुँदैन। I love you पूजा दिदी।
एकदमै राम्रो छ पूजाको वान अफ the best. जय दानवीर।
कस्तो लाग्यो फिल्म?
I love you वाला।
I love you वाला भन्नु न।
Danvi, I love you Danvi.
फेरि एकचोटि।
I love you Danvi, love you so much.
मलाई एकदम राम्रो लाग्यो। निर्देशक राम्रो छ, बेस्ट निर्देशक।
एक्सन कस्तो लाग्यो?
एक्सन त झन् कुरै नगरौँ, नेपालको फर्स्ट फिल्म होला एक्सनमा।
फिल्म एकदम दामी होइन। नेपालको इतिहासमा यतिको फिल्म चाहिँ काहीँ पनि बनाएको छैन। नेपालको इतिहासमै पहिलोपटक यो फिल्म हेर्दैछु, जसमा सस्पेन्स, एक्सन, स्टोरी, वाह। र यो देशको माया गर्नेहरूले यो फिल्म अवश्य हेर्नुपर्छ, किनभने देशप्रतिको माया छ। र विशेष गरी अनुसन्धान ब्युरोमा खटिएको साथीहरू जो जो हुनुहुन्छ, नेपालको सिआइबीदेखि अनुसन्धान ब्युरोमा खटिएका साथीहरूले यो फिल्म जसरी हेर्नुपर्छ। देशको कुन कुन ठाउँमा चाहिँ गलत काम भइरहेछ दानवीले देखाएको छ है। त्यसैले दानवीलाई वा नेपालको इतिहासकै पहिलो फिल्म यो। ल यो फिल्म धेरै माथि पुग्छ। हजुर,
नायिकाजीलाई के भन्नुहुन्छ पूजाजी दानवीलाई?
पूजा दिदीको त होइन, म पहिलोचोटि हेर्दैछु, उहाँको तारिफ गरेर ठाउँै छैन। बबाल एक्सन, उहाँ जतिको एनर्जी, हामी युवाहरूले उहाँको जतिको एनर्जी फिल्म हेऱ्यो भने साँच्चै नै एनर्जी आउँछ, साँच्चै नै देशप्रतिको माया आउँछ। वाह, एकदम दामी है।
हजुर यता जानु।
प्रेम गीतदेखिको फ्यान हो म। पूजा दिदी एकदम मनपर्छ मलाई। लास्ट प्लिज क्यामेरा चाहिँ नल्याउनु न।
आज हजुरले इतिहासमा कसैको पनि कसैले सायद खुट्टा ढोगेको छैन होला, गएर तपाईँ
मलाई ओभर मनपर्छ पूजा दिदी। लाइफमा पहिलोपल्ट म फ्यान भने कसैको पूजा दिदीको, म लाइफमा म कसैको पनि हुँदैन। I love you पूजा दिदी।
एकदमै राम्रो छ पूजाको वान अफ the best. जय दानवीर।
दामी दामी बबाल।
एकदम दानवीको चाहिँ एकदमै राम्रो छ होइन।
अब जति पनि आएको त्यो पूजाले यस्तो राम्रो काम गरेको छ, अहिलेसम्मको one of the best movie होइन, प्रेम गीत पछाडिको चाहिँ one of the best movie पूजाको बनेको छ। एक्सनमा उत्तिकै राम्रो गरेको छ। त्यो कारणले गर्दाखेरि विशेष गरी कुन्साङको यति बब्बाल छ अनि सबैजनाको 101 छ, एकदम राम्रो, सबैजनाले हेर्नलाई म अनुरोध गर्न चाहन्छु। जय दानवी।
नमस्ते, एकदम राम्रो छ दानवी फिल्म छ, एकदम सुपरहिट। 25 करोडभन्दा धेरै कमाओस् भनेर म आशीर्वाद दिन चाहन्छु दानवी फिल्मलाई।
पूजाजीको काम, दानवीको काम।
कसको दानवीको त धेरै राम्रो, हाम्रो तामाङको छोरा कुन्साङ लामा बोमजनको चाहिँ एकदम दामी छ उहाँभन्दा पनि। उसको पाटु पनि चाहियो, पूजा शर्माजीको पनि धेरै राम्रो छ, अर्को साथीको पनि धेरै राम्रो छ, किरण श्रेष्ठ पनि धेरै राम्रो छ, तर पाटु चाहियो हामीलाई, पाटु चाहियो।
अब हामी सुन्ने ठिक छ, राम्रो छ।
पूजाको नामले भन्दा दानवीले चिन्छ भने नि त,
त्यही भने दानवी बा तपाईँलाई बधाई दिनै भएको छैन नि, किन होइन उहाँलाई त हाम्रो हामी त
हेर्नुभयो उहाँ त
के काट्ने रे के?
ए हो, कहाँ काट्ने हो?
यही।
ल ल्याउनु नि त नि खै।
त्यो उसलाई सोधालाई
हेलो हेलो गुरुजी नमस्ते।
नमस्ते नमस्ते।
कस्तो लाग्यो हजुरलाई मुभी?
सोचेको भन्दा नि खतरा, डेन्जर।
के सोच्नु भएको थियो हेरिसकेपछि कस्तो लाग्यो?
म चाहिँ लाइफमा फिल्म पुरा हेरेको भनेको आज हो। प्रायः जस्तो म फिल्म हेर्न फुर्सद नै पाउँदैन र हेर्ने समय नै हुँदैन। भित्र गएर पसेर एकछिन त्यो फिल्म सुरु हुने साथ छोड्ने मन नलाग्ने, अन्तिमसम्म अझै हेर्न रहरै नपुगिरह, अझै अर्को नेक्स्ट अर्को पनि खोजी छौँ हामी। एकदम राम्रो छ। नेपाली समाजले मन पराउने र अहिलेको जेनेरेसनमा चाहिने चिज चाहिँ यसमा फुल्ली छ।
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। अब यसको टु पार्ट चाहिँ झन् राम्रो आओस्। हिरो नि मन पर्यो, हिरो पनि एकदम तपाईँको फिल्ममा भन्दा बाहिर धेरै ह्यान्डसम रहेछ। त्यस्तो ह्यान्डसम भएको भए म पनि अलिकति फिल्म खेल्न पाउँछु कि भन्ने आशामा छु होइन।
I think यो भनेको शुभ सायद हो जस्तो लाग्छ होइन। हाम्रो लागि हामी जति मिहिनेत गर्छौँ, जे गर्छौँ, हाम्रो दर्शकको लागि गर्छौँ होइन। जब दर्शकको हुटिङ आउँछ नि तब आफूले त्यो जति दुःख गरेको मिहिनेतहरू त्यो सबै एकैछिनमा बिलाउँछ क्या, किनभने त्यो खुसी नै यति धेरै खुसी हुन्छ कि त्यो दुःख सुख दुःखवाला टाइमहरू त हामी बिर्सिन्छौँ। अनि आजकै दिनलाई हामीले यति धेरै मिहिनेत गरेको छौँ र मलाई थाहा छ अझै यसको खुसी कतिसम्म हुन्छ भनेर। यो त फर्स्ट मर्निङ सो थियो, अबको आउने दिनहरू र भोलि भनौँ पर्सि अझै दर्शकको माया पाउँछु भनेर मैले धेरै नै विश्वास गरेको छु। त्यसैले दानवीको रिभ्यू अब मैले अडियन्सबाट सुन्न पाउँदा एकदमै राम्रो रिभ्यू आएको छ। प्लिज हेरिदिनु होला भन्न चाहन्छु, त्यही नै।
ओके, यता कुनसाङजीबाट, कुनसाङजी एक्टर जस्तो फिल भएको छ कि बेहुला जस्तो फिल भएको छ?
अब आज त जुन चाहिँ माहौल क्रिएट भएको थियो एकैछिन होइन, त्यो चाहिँ I think life टाइमभरि याद गरिन्छ होला कि त्यो फर्स्ट टाइम जब त्यो हुटिङ, तालिया र त्यो सपोर्ट अनि नसोचेको त्यो एक लेभल एकदमै त्यो भएको थियो क्या भित्र एकैछिन। त्यो हुँदाखेरि एकदमै पोजिटिभ र एकदमै त्यो उत्साह जागेको छ सबैमा होइन। फिल्म पनि एकदम रमाइलो भएको छ र रेस्पोन्स सुन्दा I think एकदम ढुक्क भयो अब चाहिँ है। अबको भोलिको दिनमा सबैजना हजुरहरूलाई नि आग्रह छ, फिल्म हेरिदिनु होला, कस्तो के लाग्छ रिभ्यू दिनु होला र त्यही हो। Thank you.
हजुर, यता किरणजीको सुनौँ न अब।
अब म चाहिँ गएर आनन्दले सुत्न सक्छु अब चाहिँ। भनौँ न फिल्म एकदमै गजब बनेको रहेछ। आज भर्खर हेऱ्यो हामी तिनैजनाले, अनि हामीलाई त राम्रै लागिहाल्छ किनभने आफ्नै हो नि त, आफ्नै बच्चा जस्तो गरेर हामीले एक वर्ष लगाएर होइन यसरी काम गऱ्यौँ। अनि तर जुन अहिले प्रतिक्रियाहरू पायौँ त्यसबाट चाहिँ एकदमै भनौँ न छक्कै पऱ्यो क्या हामीहरू, यत्तिको बनायो यत्तिको रेस्पोन्स आउँछ भनेर सोचेको पनि थिएन।
है।
अनि त्यसको लागि चाहिँ डिरेक्टर साहबलाई धेरै धेरै धन्यवाद होइन, पूजाजीलाई, त्यस्तै गरी कुनसाङलाई होइन, हामी टिमले नै यति मिहिनेत गरेर बनाएको छौँ, त्यसको फल चाहिँ अब चाहिँ पाइन्छ जस्तो लाग्यो सायद।
रूपेश दाई त बोल्नै नसक्ने हुनुभएछ नि त, के भयो त्यस्तो दाई?
पहिला मैले चाहिँ कस्तो भने जे सोचेर फिल्म बनाएको थियो होइन, मैले भनिरहेको पनि थियो होइन, र त्यो रेस्पोन्स आज पाएँ होइन, त्यसले गर्दा म एकदमै खुसी छु। दर्शकहरूलाई पनि म के भन्छु भने तपाईँहरूले पनि एकचोटि हलमा गएर हेरिदिनु होइन, यसरी नै माया गरिदिनु भन्न चाहन्छु।
पूजाजी, हजुरलाई चाहिँ अघि फ्यानले होइन खुट्टै तिनचोटि ढोगिराख्नु भएको थियो क्या एकजना आएर पुरै। म अहिलेसम्म इतिहासमा कसैको यस्तो फ्यान भएको थिइनँ, पूजाको पहिल्यैदेखि फ्यान भयो, अहिले भनेर मैले अहिलेसम्म कसैको खुट्टा पनि ढोगेको छैन, हिरो हिरोइनको फर्स्ट टाइम ढोगेँ भन्ने हुनुहुन्थ्यो कि उहाँले। त्यो खुट्टा ढोग्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो हजुरलाई?
त्यही मलाई नि कस्तो अप्ठ्यारो लाग्यो थियो, मैले खुट्टा हटाउँदै थिएँ, मैले 3-4 चोटि नै यस्तो चाहिँ गराउनु भएको थियो। I think अब यो माया नै हो होइन, किनभने हामीले पर्दामा हेर्दाखेरि त्यो मान्छेलाई आफ्नै सोच्छौँ कि, अनि सायद उहाँले त्यही नै सोच्नु भएको होला, किनभने हामी त एउटा समाजको ऐना हो, आज समाजको ऐना भएर नै हामीले काम गरेका छौँ र यस्तो यस्तो धेरै माया पाउँदा आज त मलाई कसम ढाँटेको होइन, त्यो पहिला नै फिल्म गरि नै रहेको, तर आज चाहिँ आफूलाई नै हिरोइन टाइपको फिल त्यस्तो खालको त्यो अब एक्सन मुभी भएर पनि होला त्यो फिल्ममा त्यो गरेको चिजहरू र अडियन्सले त्यो हुटिङ जब म बाहिरबाट सुनिरहेको थिएँ एकदम मजा आइरहेको थियो।
ओके, पूजाजीले हुन्छ नि हामीले फिल्म हेरिरहँदा एकदमै धेरै केटाहरूलाई चाहिँ पड्काउनु भयो क्या आज मजाले नै होइन? हुन्छ नि पहिला चाहिँ
बेसी पिटायो नि त।
टिनेजको बेला या त स्कुलको बेला हुन्छ नि कसैले जिस्काउँदा कुट्नु भएको छ कि छैन कोही केटा मान्छेलाई?
दानवीको रूप आएको थियो कि थिएन त्यति बेला?
दानवीको रूप देखाउनु भएको छ कि छैन?
मेरो अहिले पनि मेरो खुट्टा चल्छ, हातको कुरै छोडिदेऊ न, कसैले केही गर्यो भने खुट्टै चल्छ मेरो।
लात हानिदिने डाइरेक्ट कुनसाङजीले भेटे जस्तै। कुनसाङजी त्यो एक्सपिरियन्स सुनाइदिनु न, पूजाजीको लात भेट्दा चाहिँ कस्तो लागेको थियो?
अब एकदम रमाइलो भएको थियो नि, सब कसैले पाउँछ लात खानु, उसको पाउँदैन नि त। लकी एकदम, एकदम ह्याप्पीली टक्क लगाएर।
भनेपछि लात पाउँदा पनि ह्याप्पी।
त्यसो भए पूजाजीको लात युद्धजीले चाहिँ खानु भएको छ कि छैन जिस्काउँदा?
अहिले हामी दानवीमा छौँ, दानवी नै भनौँ।
ओके, तर फिल्ममा पनि त युद्ध त धेरै छ नि त, युद्धले चाहिँ कहीँ नछोड्ने रहेछ है पूजाजीलाई, फिल्ममा पनि युद्ध छ।
युद्ध
अब लाइफै भनेपछि त छोड्नै भएन नि होइन, त्यही त।
ओके, सो दुईजना मेल आर्टिस्टहरूलाई सोधिहाल्नु होइन, जस्तै उहाँले फिल्महरू गरेर यति धेरै मान सम्मान पाइरहनु भएको छ होइन, कता कता अब म पनि फिल्म गरेर यो मान सम्मानको भागीदार हुँ भन्ने आखिर हुन्छ नि, त्यो एउटा परिकल्पना चाहिँ गरिरहनु भएको थियो कि थिएन तपाईँहरूले पनि त्यति अनुसारको त्यही हिसाबले चाहिँ?
हजुर,
होइन, जुन हिसाबले काम गरेको थियौँ हामीले सुरुदेखि नै यत्तिको रेस्पोन्स आउँछ भनेर चाहिँ सोचेको थिएन होइन। जुन त्यो अब त्यो फिल्म बन्ने नबन्ने अलिकति बिचमा अलिकति गाह्रै भएको थियो नि त हामीलाई, अनि अब त्यो प्रडक्सन वाइज पनि केही केही भयो सायद होइन, अनि त्यसरी चाहिँ अलिकति गाह्रै भएको थियो। जुन अहिले रेस्पोन्स पाउँदा चाहिँ अलिकति आश्चर्यचकितै छौँ भनौँ न। अहिले जुन जुन हिसाबको अडियन्सहरूले रेस्पोन्स दिनुभयो त्यसको लागि चाहिँ म अलिकति छक्कै छु। जे होस् एकदम गजब फिल्मै गजब बनाएको छ होइन। पूजालाई नै एकदम मन पऱ्यो, मलाई पनि मन पऱ्यो, कुन डिरेक्टर साहबलाई त मन पर्ने भइहाल्यो होइन।
हामी एकअर्कालाई नै साँच्ची यार क्या राम्रो भएछ है रे
हामी त्यही त एकछिन त स्पिचलेस भयो के भन्नु, किनकि धेरै स्ट्रगलमा बनेको फिल्म हो नि त यो होइन।
बनेको फिल्म हो यो।
त्यही भएर तपाईँले भने जस्तै त्यस्तो त्यहाँसम्म सोच्नै पाएको थिएन क्या हामीले। र आज जब फिल्महरू जब रेस्पोन्स आएपछि चाहिँ हामी एकदमै त्यो भावुक भयो र त्यो एक लेभलको हुन्छ नि, यत्रो मिहिनेत गरेको साँच्ची नै है त्यस।
ओके पूजाजी, जस्तै अब फिल्म रिलिज भयो आजबाट होइन, जस्तै पोजिटिभ एस्पेक्ट त हामीले कुराकानी गऱ्यौँ, अब नेगेटिभ एस्पेक्टतिर जाउँ। जस्तै रिभ्युजहरू चाहिँ कस्तो आउला भनेर कतिको ट्याकल गर्न रेडी हो हजुर?
म त ट्याकल गर्न रेडी नै छु, किनभने कतिले चाहिँ अब कस्तो खालको चाहिँ खोज्नु भएको त्यो थाहा भएन होइन, किनभने मैले जस्तो खालको पनि अब प्याटर्नको फिल्म हुन्छ नि लभ स्टोरी पनि गऱ्यो, आज एक्सन गर्दाखेरि पनि अब यो चिजलाई कसरी लिएर जानुहुन्छ मान्छेले, अब आफ्नो सोच हुन्छ कि त्यो अब राम्रो व्यक्तिले राम्रै वेमा देखिरहेको हुन्छ, जो मान्छे नकारात्मक आफै भित्रमा हुन्छ उहाँहरूले नेगेटिभै देख्ने हो क्या।
हजुर, भनेपछि ट्याकल गर्न रेडी हो, इजी हो?
ओ मलाई त केही मतलब छैन।
हजुर, पूजाजीलाई हुन्छ नि पर्सनली चाहिँ यो फिल्म हुन्छ नि यस्तो बनाएको छ है भनेर कसलाई देखाउन मन छ? अब रिलिज भइसक्यो,
मलाई मेरै टिमहरूलाई, मेरै इन्डस्ट्रीको अब हुन्छ नि मेरो वेल विसरहरूलाई देखाउन मन छ।
देखाउन मन छ।
ओके, अब अरू अरू हलमा पनि जाँदै गरौँला। जे होस् यो माहौल एकदमै जति माया पाएको छ यो माया सधैँभरि पाइरहोस् अबको 51 दिन 100 दिनसम्म। शुभकामना सम्पूर्ण टिमलाई।
हजुर, thank you
Thank you so much.
Thank you so much.
so much.
Photo।